के छ भने यो जति यो निजीकरण भएको जग्गा छ नि, गाउँमा जाने बाटो चाहिँ जम्मै मुख त्यहीँबाट पर्छ क्या। अब अहिले
के
बरु खोजिदिनु चाहिँ हुन्थ्यो।
को खोज्छौ तिमीले अनि भाइ?
होइन, त्यो मान्छेको सिन पो त।
र मसँग टन्नै फुटेज छ यार।
फुटेज होइन नि त, पिटिसी हान्नु परेन।
ल ल ल, के राजुलाई नल्याउनु? मेरो खिच्देऊ न, म पिटिसी हानिहाल्छु परातीबाट।
त्यही भएर भोलि नि यो सकेर
कागतीको फेदमा हामी थुप्रोजना छौँ, नम्बर चाहिँ ल्याउ न। होइन बस्छ नि सर, यो चाहिँ खासमा यो एकछिनै ड्युरेसनमा सक्ने हो भन्ने चाहिँ हुँदैन।
प्राइभेट प्रपर्टीहरू जस्तो लाग्छ यो चियाको। अब उहाँहरूले व्यावसायिक हिसाबले काम गरि नै रहनु भएको छ। यहाँ चाहिँ अलिकति स्तरीय होटलहरू दुई चारवटा भएदेखि पर्यटकको लागि सजिलो हुन्थ्यो जस्तो लाग्छ।
यहाँ पिकनिकको लागि खानेपानीको कमी छ। त्यसै गरी अन्य पिकनिक स्पटको लागि अन्य व्यवस्थाहरू हुनु जरुरी छ र व्यवस्थापनको केही कमी भएको हामीलाई महसुस छ।
जुन हाम्रो मुटु थियो यो इलामको, यो चाहिँ निजीकरणको कुराले रोकिएको छ र समग्रमा हेर्ने हो भने भोलि गएर चाहिँ यहाँनिर चाहिँ रमणीय दृश्य, फोटो खिच्ने, यसका चाहिँ सूर्य उदयदेखि अस्तय देख्ने, यसको अरू अन्य चाहिँ पिकनिक स्पोटका कुराहरूदेखि लगेर आउने अध्ययन भ्रमणमा आउनेहरूलाई चाहिँ जुन स्थलहरू छ यो जम्मै चाहिँ निजीकरणमा परेको छ। निजीकरण भएकोले गर्दाखेरि चाहिँ निजीकरणवालाले चाहिँ यो ठाउँहरूमा चाहिँ ती त्यस्ता एक्टिभिटिजहरू, ती त्यस्ता काम गर्नुमा चाहिँ अवरोध लगाउने कामहरू भएको छ।
10 वर्ष 15 वर्ष भयो होला सायद निजीकरण भएको। निजीकरण भएपछि तपाईँहरूको यो ठाउँमा एउटा कुनै खुट्टी गाड्नु पर्यो भनेदेखि पनि धेरै प्रावधानहरू पुर्याउनु पर्ने स्थिति छ। अनि यही कारणले गर्दाखेरि कुनै विकासको लागि अगाडि बढाउनु नसकिरहेको अवस्था छ।
कन्यामको समस्या चाहिँ यहाँ निजीकरण भएको कारण हो सबभन्दा ठुलो कुरा चाहिँ, किनभने सरकारी नै थियो भने त यहाँनिर हरेक पर्यटकीय क्षेत्रहरू घोषणा भए तापनि गर्न सकिन्थ्यो, यहाँ हरेक कामहरू गर्न सकिन्थ्यो। तर निजीकरण भइसकेपछि भनेको चाहिँ अब यहाँनिर नमिल्दो पनि रहेछ। धेरै कुराहरूमा चाहिँ यहाँ जतिखेर पनि बाधा अवरोधै हुन्छ। जस्तै हाम्रो विकास निर्माणका कुराहरूमा पनि यहाँ धेरै बाधा अवरोध भइरहेछन्। गाउँमा बाटो खन्नुपर्ने यहाँ धेरै ठुल्ठुलो उयोहरू लिएर जानुपर्ने भइरहेको छ, तर जस्तै यहाँ निजीकरण भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि मुखै पाइएको छैन बाटोको।
चियाबारीभित्र चाहिँ कार्यक्रम सञ्चालन चाहिँ गर्नु मिल्दैन नि, किन मिल्दैन? चियाका बिरुवाहरूलाई चाहिँ असर पर्छ। र चाहिँ अब चिया बगानभित्र चाहिँ त्यस्ता कार्यक्रम गर्ने ठाउँै कहाँ छ र? न त्यहाँ न गेस्ट हाउस छ, न सभा हल छ, न केही छ, केही नै त छैन। चियाका रुखमा केही पनि छैन। अब कारखानामा चाहिँ अब मेसिनै छ। चिया विकास निगमले त नेपाल सरकारसँग भाडामा लिएको जग्गा हो। कुनै पनि चाहिँ काम गर्दा गराउँदाखेरि नेपाल सरकारको स्वीकृति नै चाहिन्छ। निगमले चाहिँ त्यसरी चाहिँ जग्गा चाहिँ दिन सक्दैन।
निष्ठुरीले छाडेर गइहाली, हेर्दा हेर्दै अर्कैकी भइहाली, एक्लो पारेर हो माया मारेर, एक्लो पारेर हो माया मारेर। नमस्ते, गायक म एम बराल। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ वाइट हिमाल टेलिभिजन न्युयोर्कबाट।